सबै थाहा छ है दुनियाँलाई। तर त्यसले त्यो जग्गा कसलाई बेच्यो, के गर्यो, कसरी गर्यो, कसरी सिद्ध्यायो, मलाई त सिद्ध्यायो सिद्ध्यायो, छोरालाई पनि मुद्दा हाल्ने कस्तो आमा हो त्यो आमा त? म पनि आमा, मेरो आमा छ, मेरो बहिनी छ, मेरो छोरी छ होइन, म मेरो दिदीबहिनीहरू छ होइन, म आमा लेडीलाई रेस्पेक्ट गर्ने मान्छे म हो नि त होइन, मेरो दजा थियो हो नि त होइन र?
हो
म कति गरेँ तिमीहरूबाट त मेरो आफ्नो बहिनीहरू हो नि त होइन र?
हो हो
तर यसले चाहिँ त्यसले भन्नु पऱ्यो कि त्यसले मुद्दा लिएर फिर्ता लिनु पऱ्यो र अब आएर सोसियल मिडियामा म माफी मागेर अस्ति बोलेको थिएँ, पहिला मैले गल्ती बोलेँ, के के बोलेँ भनेको थिएँ, त्यस्तो बोल्नु पऱ्यो। त्यसले बोल्नुपर्छ क्या, त्यसले बोल्नै पर्छ क्या त्यसले। ल मेरो छोराको लागि के पनि होइन, ल ठिक छ मेरो गल्ती भयो, उहाँले मैले एक्सक्युज माग्नुपर्छ क्या त्यसले। अब मैले यसरी मिडियामा बोल्नु हुन्थेन, मैले बोलेको छु आज होइन, ड्याम के मेरो मलाई भोलि के होला आफ्नो ठाउँमा छ, तर म चाहिने कुरा त म गर्छु नि त होइन है।
हो। चाहिने कुरो हजुरले बोल्नै पर्छ दाजु, चाहिने कुरो बोल्नै पर्छ।
त्यही भएर गङ्गा तिमी ढुक्क हो, त्यसले चाहिँ त्यो मुद्दा फिर्ता लिएर छोराको लागि।
भाउजूको माइती घरमा गएर यो मेरो बुढी, यो मेरो साला भनेर हजुर फर्मेट दिने, मेरो भाउजू आउने र है, मेरो भाउजू मेरो दाजु हुँदाहुँदै हजुरले लगेको पनि होइन, होइन लगे पनि, तर मरिसकेपछि भाउजू जान पाउनुभयो।
ओके ओके ल, मैले के भन्नुपर्छ
हाम्रो नाता भाउजू नन्न भन्दा नाता कहिले पनि कहीँ गए पनि कट्दैन दाजु, कुनै ठाउँमा गए पनि कट्दैन दाजु, नभएर होइन कि नभएर हजुरले सहारा दिनुभएको त्यो बच्चालाई भाउजूलाई दिनुभयो होला, आफ्नो ठाउँमा छ। हजुर उहाँको भाउजूको माइतीको घरमा गएर उहाँ मेरो बुढी भनेपछि कसले भन्न पाउँदैन कुन ठाउँमा छ र अधिकार, मल्लको बुढी होइन भन्ने अधिकार कुन ठाउँमा छ ल? हामीले भन्न पाउँदैन कसैले पनि।
ल ठिक छ, ल के गर्नुपर्छ गरौँ न तिमी अब।
अनि त्यो मेरो बुढो कहाँ छ धेकाइदियो भनेर त्यो बच्चालाई अदालत केस गर्ने आजसम्म, त्यत्रो सम्पत्ति खाने, पेन्सन पट्टा खाने, 7 वर्षसम्म फुल तलब आउँथ्यो, यहीका लागि यो गरेँ यहीका लागि ऊ गरेँ भनेर अहिले ससुराले मार्यो पिट्यो माओवादी भन्यो, मलाई कुट्यो पिट्यो भनेर मेरा बुवाको मरेको मान्छेको पनि बदनाम गरिदिने, सम्पत्ति पनि टोटल बेचेर खाइदिने।
ओके ओके ल, त्यो त तिम्रो चाहिँ यति घटनामा तपाईँ
होइन सागर दाइ, तपाईँ तल झर्नुहोस् होइन।
विनोद दाइ चुप लाग्यो त झर्चाल।
यी को को डाँकाले के के गरेका छन् यी चोरहरूले, यी चोरहरू डाँकाहरूले को को डाँकाहरू मिलेर के के गरेका छन् अब हेर्दै जाउँला। हामी सोझो मान्छे हौँ, तर गर्नु अब के के गर्नुपर्छ भन्ने कुराहरू अब हामी पनि हेर्दै जाउँला के। यी डाँका चोरहरूले सम्पत्ति कहाँ कहाँ बाँडिकन को को डाँकाहरूले खाएछन् भन्ने कुराहरू हेरौँला अब।
होइन यस्तो एकछिन है, हाम्रो मल्ल दाई भने एउटा रेस्पेक्ट दाई होइन, एउटा सरकारी उसमा काम गर्ने। भोलिको दिनमा हामीले केस हाल्दै गर्दा पनि
गङ्गाले के बोला, गङ्गाले के बोले, गङ्गाले तिमी त्यो
दाजु मैले हजुरले खानुभयो भनेको छैन, मैले हजुरले खानुभएको छैन, को को डाँका मिलेर को को डाँकाले के के गरेछन् भन्ने कुरा त देखिन्छ नि दाजु भोलि।
त्यो बुझ हो, म आफै म तिम्रो
मैले हजुरले खानुभएको छ, हजुरले खानुभयो मेरो दाजुको सम्पत्ति हजुरले खानुभयो भनेको छैन दाजु, यहाँ लाइभमा छ, सामाजिक सञ्जालमा छौँ अहिले हामी भाइ बहिनी है।
एकछिन
ल ओके ल ठिक छ, ल लेजेन्ड, ल ठिक छ, ल ठिक छ, उसले तिमीले कुरा बुझ्यो
हाम्रो मल्ल दाजु बोल्नु त भन्नु।
मेरो दाजुको पेन्सन पट्टा खानुभयो ठिक छ, त्यो बाबुले अपराध कुन ठाउँमा अपराध गर्यो, कसकी चेलीबेटी बलात्कार गरेर त्यो बच्चाले त्यो सम्पत्ति बेचेर तिर्नु परेको थियो त्यो ठाउँमा, त्यो पनि देखाइदिनुपर्छ।
ल
अब कुनै ठाउँमा चोरी डकैती गरेर कसैको बैंक फुटालेर त्यो केस मिलाउनु पर्यो, बाहिर निकाल्नु पर्यो त्यो बच्चालाई, अनि त्यो जग्गा बेच्नु परेको थियो त्यो पनि देखाउनु पर्छ। पढ्ने कुरामा भाउजूले दुःख गर्नुभयो, विदेश धाउनुभयो, नेपालमा जागिरी गर्नुभयो, दाजुको पेन्सन पट्टा आउँथ्यो ठिक छ होइन?
होइन, त्यसका विदेश नेपालका जागिर भन्ने कुराहरू सबै कुरा मलाई थाहा छ होइन, त्यो कुरा नगर। गङ्गा तिमी के बुझ भने त्यो कस्तो खालको मान्छे, त्यसले आएर छोराको मुद्दा फिर्ता लिएर त्यो गर्नुपर्छ। म त्यति हो ल, त्यो हाम्रो चाहना के हो, त्यो उसलाई केही पनि हुन्न र त्यो के गर्नुपर्छ हामी गरौँ। ओके
ल के गर्नुपर्छ खुरुक्कै गर्नुहोस्, त्यो बच्चालाई असर पर्ने कामहरू गर्न मिल्दैन, अरू कुराहरू छँदैछ, त्यो जग्गा जमिनको कुराहरू छँदैछ, बच्चालाई असर पर्ने कुराहरू हजुरहरूले गर्न मिल्दैन दाजु।
ल ल ओके ल ल ल, म चाहिँ अब म चाहिँ हिजो ल्यान्ड भएको थियो, म अहिले ट्राभलमा अलिकति ढुक्क भएको थिएँ म।
हजुरहरूकै कारणले भएको छ त्यो बच्चालाई असर अहिले, तर जग्गा जमिनको कुराहरू भोलि हुँदै जान्छ, त्यो कुराहरू छँदैछ, तर त्यो बच्चालाई असर पर्ने कुराहरू हजुरहरूले गर्नै मिल्दैन क्या।
ल म सुतेँ ल टाइम ल। अब यार म गर्ने भए यिनीहरू यसो गर्थे, यिनीहरू बहिनीहरू अलिअलि यसो गर्छ त, यिनीहरू गर्छ त, अनि
भोलिको यस्तो यस्तो हो कि एकछिन त एकछिन 10 मिनट बस्नु तपाईँ होइन, नजानु होइन, यतिको जानु। तपाईँलाई पनि भोलिको दिनमा गाह्रो नपरोस् क्या दाइ, किन भन्दाखेरि चाहिँ यहाँ मान्छेहरू भनेको रियल मान्छे छ कि, घरको आमा बाउले त हेला गर्यो, यहाँ रियल आमा बाउहरू रियल दाजुभाइहरू सपोर्ट गर्ने मान्छे बाहिर खतरा खतरा मान्छेहरू छ होइन। त्यो कुराहरू पनि होस्, भोलिको दिन तपाईँलाई गाह्रो नपरोस्, तपाईँको के कुराहरू नहोस् भन्ने कुरालाई चाहिँ हामीलाई इभन तपाईँलाई हामीले रेस्पेक्ट गरेको दाइ, तपाईँले चाहिँ बाहना बनाउनु भएन कि दाइ, तपाईँ जे हो त्यही भनिदिनु पऱ्यो, मलाई प्रब्लम छ भने भनिदिनु, फ्याक्ट भनिदिनु पऱ्यो, त्यस्तो भनिदिनु पऱ्यो, बुझ्नुभयो नि दाइ?
एकदम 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 बुझ्छु एकदम।
त्यो हो कि कुरा भनेको। जस्तो भोलिको दिनमा केस, अब केस हाल्ने नै हो हामीले होइन, केस हाल्ने नै हो। भोलिको दिनमा चाहिँ हामीले तपाईँलाई बचाउन सकिन्छ नि त दाइ, हामीले तपाईँलाई हामीले तपाईँ एउटा तपाईँ त ऊ हो, 10 धारा दुध चुसा मान्छेहरू भनेको रियल मान्छे छ कि, घरको आमा बाउले त हेला गर्यो, यहाँ रियल आमा बाउहरू रियल दाजुभाइहरू सपोर्ट गर्ने मान्छे बाहिर खतरा खतरा मान्छेहरू छ होइन। त्यो कुराहरू पनि होस्, भोलिको दिन तपाईँलाई गाह्रो नपरोस्, तपाईँको के कुरा नहोस् भन्ने कुरालाई चाहिँ हामीलाई इभन तपाईँलाई हामीले रेस्पेक्ट गरेको दाइ, तपाईँले चाहिँ बाहना बनाउनु भएन कि दाइ, तपाईँ जे हो त्यही भनिदिनु पऱ्यो, मलाई प्रब्लम छ भने भनिदिनु, फ्याक्ट भनिदिनु पऱ्यो, त्यस्तो भनिदिनु पऱ्यो, बुझ्नुभयो नि दाइ?
त्यो हो कि कुरा भनेको।
एकदम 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 एकदम।
जस्तो भोलिको दिनमा केस, अब केस हाल्ने नै हो हामीले होइन, केस हाल्ने नै हो। भोलिको दिनमा चाहिँ हामीले तपाईँलाई बचाउन सकिन्छ नि त दाइ। हामीले तपाईँलाई हामीले तपाईँ एउटा तपाईँ त ऊ हो, केही छैन, प्रुफहरू छैन, त्यो छैन, भोलिको दिन तपाईँलाई गर्न सकिँदैन हामीले त। तपाईँलाई हामीले त दाइ भनेर सपोर्ट गरेर माया भनेर तपाईँ स्टिल तपाईँको पीडाहरू पनि कति होला दाइ, त्यो हामीले बुझेको छ कि स्टिल मैले पनि बुझेको छु, बुझ्नुभयो नि। तपाईँले कति कति गर्नुभयो त्यो आयुष भाइको लागि होइन, आफ्नै छोरा सम्झेर अहिले स्टिल पनि त्यो आयुष भाइको लागि तपाईँ त को हो र होइन, कोही पनि होइन, होइन र। आफ्नै आमा जन्म दिएको आमाले त सोसियल मिडियामा आएर उसलाई नङ्गा मान्छे गराउँछ, केस हाल्छ भने तपाईँ त परको मान्छे हो। तपाईँ आएर यति बोलिदिनु भनेको पनि ठुलो कुरो हो दाइ, बुझ्नुभयो नि। हामीले खोजेको त्यही हो, तपाईँ आएर बोलिदिनु पनि खोजेको त्यही नै हो दाइ, बुझ्नुभयो नि। उसको जन्म दिएको आमाले त 9-9 महिनासम्म 10 धारा दुध चुसाएको आमाले त त्यसरी केस हाल्छ भने तपाईँ पराको तपाईँ कति अहिले कति आफूले आफूलाई कति गर्व छाती प्राउड फिल गरेर त्यो गर्न सक्नुहुन्छ त्यो कुराहरू। तपाईँलाई मान्छेले रेस्पेक्ट गर्छ क्या दाइ, बुझ्नुभयो नि।
होइन
एउटा आमाले जन्म दिएको आमाले जो सुन्नु मेरो कुरा, मेरो सुन्नु
मैले सुन, मेरो ओरिजिनल यसो सुन न तिमी, ओरिजिनल आयुष अहिले अमेरिका, मेरो छोरा अमेरिका छ हो। यो यसको नाम आयुष भनेर मैले कसरी राखेको होला?
थाहा छ मलाई
मैले बुढीलाई ढाँटेलाई यसको नाम पनि आयुष राखेर होस्टेलमा बोर्डर गाउँदेखि लिएर ग्यालेक्सी एपेक्सदेखि लिएर सन स्कुलमा यो अहिले यो ठाउँ पुऱ्याउने मान्छे सागर मल्ल म हो कि नै भन है। तर यसले त बुझाएको छ नि, यो कुरा बुझाएको छ नि त होइन होइन?
हो तपाईँ
यो कुरा यो फुच्चेलाई थाहा छ नि त होइन? त्यो आमा गलत होला तर बाउ गलत छैन नि त यार। मैले त जन्म दिएको, मैले कर्म त मैले दिए हो नि त होइन र? अनि त्यसरी यसरी दुनियाँतिर यसरी गर्न मिल्छ भाइ, यसरी दुनियाँतिर अब यसले अरू केही सानो कुरा त केही छैन।
हो दिनुभएको अनि
यसले मुद्दा फिर्ता लिनुपर्छ भाउ। म होइन, म चाहिँ एक दुई दिन म काठमाडौँ म फेरि जान्छु, म मेरो काम इमर्जेन्सी परेर म अहिले म यता घरमा आएको छु होइन। अब तिम्रो चाहिँ दुई दिनमा म काठमाडौँ गएपछि त्यसपछि गएर म गएर त्यसलाई फुच्चीलाई भेटेर त्यो म लाइभमा तिम्रो म लाइभमा म ल्याउँछु ल, बुझ्यौ?
के गरी हुने दाजु, के गरी हुने हजुरहरूले मिलाउनुहोस् होइन, जहाँसम्म
मेरो लाइनमा लिनु पर्ने हुन्छ।
तिमीले ल ल सुन ल लिजेन्ड ल, अब चाहिँ म चाहिँ थाकेको छु।
हुन्छ यो केसहरू क्यारी मिलाउनु पर्ने मिलाउनुहोस्। यो जग्गा जिम्मीको कुराहरू आयुषको मात्रै अधिकार छैन त्यहाँभित्र। मेरा बाउको सम्पत्ति हो, मेरा अरू दाजुभाइको पनि अधिकार छ, खोजी खबरी गर्ने अधिकार भोलिको दिनमा छँदैछ त्यो। तर यो आयुषको बारेमा यो आमा मेरो आफ्नो ठाउँमा हुनुहुन्छ, म मेरो ठाउँमा छु, मरे परेपछि भोलि समस्या परेपछि म छोरा छँदैछु है।
ओके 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 ल ल लिजेन्ड ल ल ल म चाहिँ
मान्छेले खोजी खबरी आमा गर्यो के हुनाले त्यति भन्दा बित्तिकै मेरो बाबु अदालतसम्म पुग्छ भनेपछि होइन, मेरो भदै अदालतसम्म पुग्छ भनेपछि त्यो के कसो हजुरले खुरुक्कै त्यहाँ छुट्याइदिनुपर्छ यो कुराहरू। हजुरको कुराहरू त हामीले सुनिरहेछौँ, हरेक कुराहरू सुनिरहेछौँ दाजु। त्यहाँ गएर हजुरले नबोलेको भए होइन दुनियाँले थाहा पाउँथेनन्। अनि त्यसपछि
उसमा राखिदिएको भनेको त भाग्यमानी होइन त्यो केटा। आखिर हेर्छु त्यो मामा घरमा टुरो केटा पालेको भनेको छ, उसकै सम्पत्तिमा मोज मस्ती गरेर रहेछ।
उसले आफ्नो घरबाट उसको बाउको सम्पत्ति लिएर आएको होइन, बेचेर मामाहरूलाई पालिदियो, मामाहरूलाई त्यही भाइको सम्पत्तिहरू बेचेर खाए, घर बनाए। अनि अहिले चाहिँ त्यही भाइलाई चाहिँ त्यो दुनियाँले नानाथम भन्दाखेरि आफ्नो परिवारको फ्यामिलीको बारेमा होइन दुनियाँले कुरा गर्दाखेरि इभन हामीले पनि कुरा गर्नलाई जरुरत थिएन, हामीले पनि बोल्नलाई तिमीहरू आएर थुपुक्क आएर बोलिदिएको भए एउटा कुरा एउटा कुनै पनि गर होइन, इभन त्यो दिदीलाई पनि यिनीहरूलाई रोक्न सक्थ्यो नि त होइन।
किन
त्यो बदनाम गर्नुको सट्टा थुपुक्क लगाएर नबोल।
सक्दैन अब।
हामीले हिजो दिनमा उसको पैसा खाएको, उसको बाउको सम्पत्ति बेचेर खाएको हामीले पाप लाग्छ भन्नु नि, चुप लागेर बसेको भए भइहाल्थ्यो नि। सोसियल मिडियामा हामीले अरू के चाहियो, सोसियल मिडियामा बदनाम नगरिदेऊ, टर्चर नदेऊ भन्नु मात्रै खोजेको हो, अरू केही पनि खोजेको होइन हामीले।
मैले भने नि त त्यहीँदेखि नि त एउटा आमाले आफ्नो छोराछोरी काठमाडौँमा घर बनाएर छोराहरूको घर बनाएर राख्नलाई ठुलो बच्चालाई युज गरेर जग्गा बेच्यो होइन। एउटा आमाले आफ्नै जन्म दिएको छोरालाई मारेर माइतीलाई घर बनाइदियो क्या। यहाँ दुईटा आमाको फरक देखेँ कि मैले आज रात सोचेँ क्या, दुईटा आमाको फरक। त्यही आमा छोरी है, एउटा आमाले ठुलो नाति पाले जस्तो गर्यो, त्यही नातिको सम्पत्ति बेचेर घर बनायो। साल त एउटै छ है, फेरि घर बनाएको साल पनि एउटै छ, यो जग्गा किनेको बेचेको साल पनि एउटै छ। फेरि थाहा छ
सेम घर बनाएको साल र जग्गा बेचेको साल सेम सालमा छ। तपाईँले त्यो घर बनाएको पनि त्यो जग्गा घर बनाउनुको साल र यिनीहरूले जग्गा बेचेको साल त्यही सालमा बेचेर चाहिँ त्यो घर बनाएको रहेछ भन्ने नि प्रुफ भयो नि त यहाँ त। त्यो बिचरा उसलाई त केही थाहै रहन्छ नि, हामीले पो खोज तलास गरेर दुनियाँ दिवाना गरेर पो यति यति जग्गा रहेछ भनेर त हामीले निकालेको।
बाबुलाई के थाहा छ?
त्यो भाइलाई त कति जग्गा थियो बेचेको भन्ने मात्र थाहा थियो त्यसलाई, अरू केही पनि थाहा थिएन। अहिले त्यो भएको भए कति आनन्दले आरामले तिमीहरू पनि रमाएर बस्थ्यो होला, के गरेर बस्थ्यो होला झरीका झाँटोहरू।
के बाबु ल खाँचो खाँचो चाहियो रे।
हामीले केही पनि भनेको छैन।
एक रोपनी मात्रै बेचे भए नि, ल एक रोपनी राखेर दुई रोपनी मात्रै बेचे भए नि काम त टर्थ्यो नि त त्यो बेला, होइन त? भएको सबै बेचिदिएर खोइ त कहाँ लगेर अर्को कहाँ लग्यो त्यो पैसा? त्यो बेला त्यो म्याक्सिमम् भनेको त्यो 72मा बेचेको भनेपछि त्यो बेला 3-4 करोड हातमा परेको हुनुपर्छ क्या। त्यो सस्तोमा बेचेको अरे त्यो तिनीहरूले सस्तोमा बेचेको चाहिँ उनीहरूको होइन क्या, त्यो अर्को सस्तोमा बेचेको अरे त्यति हो। अहिले त 10 करोडभन्दा बढी छ यसको उस। ऊ त्यो नानुलाई थाहा छ नि, त्यो नानु घर जाने बाटै रहेछ। अनि तर्सेको त्यो नानु जो के अरे त्यो नानुको नाम हाम्रो नानी के
जाँदैन जाँदैन। जग्गा जग्गा यस्तो हुन्छ तपाईँको, कस्तो हुन्छ भने त्यो के मुद्दा दर्ता हुँदा बित्तिकै यो जग्गा किन्ने मान्छेहरू मेन चाहिँ चाँदनी आउँछ टाउकेमा। अनि त्यसपछि यिनीहरू जो त्यो जग्गा किन्ने मान्छेहरू छन् नि, को अरे कुमार लामिछाने, मनोज मगर, सञ्जय थापा, दिपेन, यिनीहरू पनि ऊ हुन्छ कि
सबै रोकिन्छ नि, जग्गा रोकिन्छ पुरै। भाइलाई पुरा नगरे, भाइलाई पुरा नगरेसम्म, भाइलाई पुरा नगरेसम्म।
जग्गा रोकिन्छ कि, रोक्छ हुन्छ कि।
अब भाइले त मान्दैन, उसको ठुलो बाउले चाहिँ छोड्दैन, किनभने ठकुरीहरू सोझोमा सोझो गदार गर्नलाई छोड्दैन छोड्दैन क्या, त्यति चाहिँ हुन्छ अरे।
होइन, यिनीहरूलाई एकचोटि चाहिँ तर्साउनु पर्छ कि आन्टी। यिनीहरूले चाहिँ साह्रै हेपेको छ कि भोलिको दिनमा चाहिँ यिनीहरूलाई चाहिँ बार बार चाहिँ टर्चर नहोस् होइन। यस्तो गिराउनु त गिराइसकेको छ होइन, त्यो नानाथरी गिराउनलाई हरेक किसिमको यिनीहरू जालझेलहरू राजनीति त खेलेर गिराउन त गरेको छ। अब भोलिको दिनमा चाहिँ पर्सनल टर्चर चाहिँ नहोस् भन्ने कुरा हो कि।
हो नि त।
मिडियामा त के चाहिँ बाँकी छ र के चाहिँ राखेको छ र आन्टी? यिनीहरूले भन्नलाई के बाँकी राखेको थियो? चाँदनी आफ्नै आमालाई भन्नलाई के बाँकी राखेको छ, बोल्नलाई के बाँकी राखेको छ, सबैलाई थाहा हुन्छ नि। त्यो बुढी बुढी अरू त त्यस्तै होइन, त्यो बुढी बुढी आमाहरूले चाहिँ त्यो उसलाई चाहिँ त्यो नराम्रो सोच्दाखेरि त्यो चाहिँ नराम्रो लाग्दो रहेछ कि, अरू त केही होइन होइन। अरू दुश्मनहरू भनेको त सधैँभरि दुश्मनहरू भनेको मतलबै हुँदैन, त्यो उनी हुँदैन कि।
यी यहाँ नानुले भन्यो नि त्यो बेला 22 लाख आना थियो अरे त्यो 75 72 उसमा सालमा भनेपछि कति आयो आमामा। अहिले चाहिँ म हिजै तर्सेँ त्यो हाकिमले भन्दाखेरि।
यस्तो नेपाल ब्रो, भाइले एग्री गर्नुपर्छ के त्यो कुराहरूमा, भाइले एग्री गरेर ओके गर्नुपर्छ, बल्ल त्यो ऊ हुन्छ कि। भाइले त यस्तो पनि भन्छ नि, उसले त नगरौँ होइन, मलाई चाहिँ पर्सनल टर्चर दिनु भएन, उहाँले चाहिँ मलाई हेरेसमेन्ट गर्नु भएन, त्यति चाहिँ एउटा कागज बनाइदिनु भयो भने मलाई न सम्पत्ति चाहिएको छ न केही चाहिएको छ, गर्नुभयो खानुभयो भनेर उसले त्यो तरिकाले भन्छ नि। ऊ त त्यो आमा जस्तो त्यो गिरेको घटिया सोच भएको मान्छे त होइन नि त। तर पनि उसलाई एउटा त्यो तरिकाले चाहिँ सामाजिक सञ्जालमा आएर खुरापाती कुरा गर्ने, धम्काउने, हेरेसमेन्ट गर्ने होइन, अनि पैसा माग्ने। यो मामाले स्पेसली मामाले फोन गरेर माग्दो रहेछ पैसा, त्यो चाहिँ गर्नु भएन भन्ने कुराहरू मात्र हो। अब चाहिँ त्यो भाइको तर्फबाट हुन्छ त्यो गर्नुपर्ने कति कुराहरू। अब मलाई म त फेरि केही कुरा थाहा भएन म त भन्दिनँ, म त कसैको मान्छे पनि होइन, म कसैको त्यो सपोर्टर पनि होइन। म सामाजिक सञ्जालमा चाहिँ कोही एउटा दिदी आउनु भएको थियो, नमस्ते म नानु सिंह, तपाईँहरूले मेरो बुढा तिनवटा चाँडा भन्नुभएको थियो, मेरो बुढाहरू देखाइदिनु होला सरकार, मलाई न्याय दिनु होला सरकार भनेको कारणले चाहिँ मैले एउटा समाजसेवी काम मात्र गरेको। समाजसेवी काम गर्दै जाँदाखेरि अब बाटोमा के के कुराहरू अब उ गर्नुपर्छ भन्ने कुराहरू मात्र हो। उहाँले चाहिँ नेपाल सरकारलाई बुढा देखाइदिनु भन्नुभएको थियो, माग गर्नुभएको थियो। अब नेपाल सरकार भनेको अब त्यस्तै भ्रष्टाचारी छ, त्यस्तै दुनियाँ दिवाना छ, उनीहरूलाई आफ्नै बुढी कहाँ छ, आफ्नै छोरछोरी कहाँ छ, आफ्नै बुढी कहाँ छ, आफ्नै कहाँ छ, अत्तोपत्तो छैन। उनीहरूलाई आफ्नै तलबाट पाइन्ट फुस, हाम्रो नेपालको सरकारलाई आफ्नै पाइन्ट फुस्केको कपडा फुस्केको थाहा छैन। अनि उहाँले चाहिँ नानु सिंह ठकुरीको चाहिँ बुढाहरू चाहिँ कसरी खोजिदिनुहुन्छ, बरु चाहिँ हामीले यो कुरामा चाहिँ हामी नै पहल गरौँ भनेर चाहिँ हामीले चाहिँ गरेको है। हामी न कसैको मान्छे पनि होइन, कसैले ऊ पनि होइन, फ्यामिली पनि होइन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर